गुड मर्निङ, मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म लप्सीको अचार बनाउन लागिरहेको छु। मैले यसलाई चाहिँ पखालेर, राम्रोसँग पखालेर चाहिँ यहाँ बलमा राखेर, यो छान्नीमा राखेको थिएँ जालीमा, र पानी सबै सुसाएर अब यसलाई चाहिँ म उसिन्न हाल्न गइरहेको छु। हल्का उसिन्नु नि पर्छ लप्सीको अचार बनाउँदाखेरि। मैले चाहिँ अब यसमा यति पानी हालेको छु। मसँग चाहिँ सानो छ भाँडा, म चाहिँ यसलाई यसरी नै हाल्छु। लगभग एकचोटिलाई धेरै हुन्छ होला। मैले चाहिँ यतिको भरि हालेको छु, पानी यतिको बढी भयो र अनि त्यसपछि गएर यतिको रहेको छ। मेरो चाहिँ दुईचोटि उसिन्छु, मैले यसलाई दुईचोटि बोइल गर्छु, धेरै उसिन्दिनँ। अचारमा हाल्नको लागि मैले यतिको खुर्सानी बनाएर राखेको छु। हरियो खुर्सानी हाल्छु म, सुकेको हाल्दिनँ। र कसैलाई सुकेको मनपर्छ, मलाई चाहिँ हरियो मनपर्छ। आएको छ, उम्लिन लागेको छ। यो चाहिँ पानी धेरै भएको छ। मेरो चाहिँ घरमा ठुलो भाँडा छैन, हामी दुईजना मात्रै बस्छौँ र त्यही भएर मलाई चाहिँ फेरि ठुलो भाँडा मन नपर्ने, अनि म त्यही भएर म सानसानो भाँडा मात्रै मनपर्ने मलाई, अनि सानसानो किनेको। तर अब अहिले चाहिँ यस्तो गाह्रो हुँदो रहेछ साथीहरू। तपाईँहरू पनि अवश्य घरमा जतिजना भए पनि ठुलो भाँडा चाहिँ राख्नु होला। मैले चाहिँ यो पानी अलिकति निकालेको छु, यहाँ उम्लेर अब बाहिर जान्छ नि त, अनि उम्लिन स्टार्ट भइसक्यो, हेर्नुहोस् त साथीहरू। अनि यो मैले चाहिँ पानी अलिकति बलमा निकालिरहेको छु, अहिले फेरि अर्कोमा युज हुन्छ नि त। अनि हेर्नु त उम्लिन लागिसक्यो। यसलाई धेरै उमाल्नु पर्दैन, पाकेको लप्सी भएको कारणले हल्का हल्का उमाल्ने हो, फुट्नु जेलसम्म मात्रै उमाल्ने हो। यो फुट्छ नि त उम्लेपछि तातोले, यसरी हेर्नुहोस् त यस्तो हुन्छ नि त, यसरी फुट्छ नि त। अनि यसरी उमालेपछि चाहिँ अब नि यसलाई गर्ने, सरी मेरो चाहिँ यस्तो भइसकेको छ, बाहिर जान लागिसकेको छ साथीहरू। यसलाई चाहिँ म निकाल्न गइरहेको छु, छान्नीमा निकाल्छु। मैले छान्नीमा यसरी तारेको छु, अर्को पनि यसरी नै बोइल गरेर यसमा हाल्छु। अघि बचेको चाहिँ मैले बलमा फेरि पनि ससपेनमा हालेर पकाउन गइरहेको छु। यो पनि म एकताल उमाल्ने बित्तिकै निकाल्ने छु। पाकेको लप्सी भएर धेरै पकाउनु पर्दैन, अलिक काँचो लप्सी भयो भने चाहिँ साथीहरू पकाउनु पर्छ अलिक टाइम। यो चाहिँ अचारको लागि थोरै सर्सो, जिरा, त्यसपछि सोप, अनि सुकेको खुर्सानी, त्यसपछि गएर अनि आलस पनि हालेको छु मैले चाहिँ। अनि मेथी थोरै हालेर यसलाई रोस्ट गर्न गइरहेको छु। आज चाहिँ के अरे मैले चाहिँ लप्सीको अचार बनाउन लागिरहेको हो साथीहरू। यसको लागि चाहिँ मैले यो चाहिँ मसला तयार गर्दैछु। मैले चाहिँ यतिको मसला तयार गरेको छु। यसलाई म त्यो 5 मिनट चाहिँ रोस्ट गर्छु। यसलाई चाहिँ यतिको रोस्ट भइसकेपछि चाहिँ यसलाई मैले मिक्सी जारमा हालेर ग्राइन्ड गरेर मसिनो बनाउँछु। र धेरै रोस्ट पनि नबनाउनु साथीहरू, हल्का हल्का बनाउनु, नत्र तितो हुन्छ। यो चाहिँ मिक्सी जारमा हालेको छु। अब ग्राइन्ड गर्छु एकछिनमा। मैले चाहिँ यो ग्राइन्ड गरिसकेँ, यस्तो देखिएको छ साथीहरू। यतिको बनाउनुहोस् तपाईँहरू पनि। लप्सी चाहिँ लिइसकेको छु। यसलाई चाहिँ मैले बोइल गरेको छु नि त, अनि यसरी लिइसकेको छु। अब यसमा चाहिँ मैले सुकेको खुर्सानी हाल्दैछु। हरियो खुर्सानी, सुकेको खुर्सानी मैले ग्राइन्ड गरेको थिएँ, त्यही भएर अलिकति खाएर आएको छ साथीहरू। मैले चाहिँ यो चिरा चिरा पारेर हालेको छु। यो चाहिँ हरियो खुर्सानी चाहिँ तपाईँहरूले जसरी हाल्दा नि हुन्छ। मैले यसमा अघि पिसेको मसला पनि एड गर्न गइरहेको छु। मैले यो सबै हालेको छु। पिसेको मसला सबै एड गरिसकेको छु। यसमा मैले अर्को मसला पनि एड गर्छु। यो मसला चाहिँ मैले मिलबाट यही छोपको लागि भनेरै लिएर आएको थिएँ। यो थोरै भएकोहरू मैले घरमा नै यसरी बनाएको हो। यो मसला पनि म एड गर्छु। यो मसला पनि म थोरै एड गर्दैछु। यसरी एड गर्न गइरहेको छु। हाले नि हुन्छ, नहाले नि हुन्छ। यो चाहिँ मैले चाहिँ हालेको छु बेसार। यो चाहिँ मैले आफै घरमा पिसेको बेसार हो। यो चाहिँ बजारबाट लिएर आएको होइन, घरमा आफै पिसेको अर्ग्यानिक बेसार हो। यो चाहिँ मैले यसरी सानो सानो 3 चम्चा हालेको छु। त्यसपछि स्वाद अनुसारले नुन हाल्छु। म चाहिँ चिनी हाल्दिनँ, कसैलाई गुलियो मनपर्छ तर कसैलाई अमिलो मनपर्छ। मलाई चाहिँ अमिलो मनपर्छ साथीहरू, त्यही भएर मैले चाहिँ चिनी हालिनँ। तपाईँहरूले चाहिँ चिनी पनि हाल्न सक्नुहुन्छ है। अनि मैले चाहिँ नुन हालेँ, लगभग 4 चम्चा नुन हालेँ। यतिको सबै कुरा एड गरिसकेपछि मैले यसमा तोरीको तेल मिसाउन गइरहेको छु।
तोरीको तेल हालिदिइरहेको छु। मसँग चाहिँ तोरीको तेल सकिरहेको थियो, यत्तिकै हालेको छु। पुगेन भने अर्को एड गर्नुपर्छ। र यसमा मैले लसुन पनि एड गर्छु। तपाईँहरूले चाहिँ लसुन मनपर्छ भने लसुन पनि हाल्नुहोला, प्याज पनि हाल्नुहोला, तर मलाई चाहिँ लसुन मनपर्ने भएर लसुन यसमा हालेर गाड्न गइरहेको छु। मैले चाहिँ यसमा लसुन यतिको पनि एड गरेको छु। तपाईँहरूले चाहिँ यो स्किप हो, हाले नि हुन्छ नहाले नि हुन्छ। दुईवटा यत्रो यो चाहिँ ठुलो अलि एक किलोको र अनि आधा किलोको हर्लिक्सको बट्टा लिएको छु। मसँग चाहिँ यही थियो बट्टाहरूमा चाहिँ अहिले भएको चाहिँ। र यसलाई चाहिँ मैले तातो पानीले पखालेर राम्रोसँग पखालेर अनि राखेको छु, यी राम्रोसँग पखालेको छु। र अब यसमा चाहिँ म यो मोलेर यो अचार चाहिँ सबै मैले हालिसकेँ र मलेर चाहिँ मैले बट्टामा हाल्न गइरहेको छु, मोल्न गइरहेको छु। मैले हात पनि राम्रोसँग धोएँ। मैले चाहिँ एउटा हातले मोलेको छु, एउटा हातमा मोबाइल लिएको छु। यसरी नै मजाले मोल्नुपर्छ, यसको मसलाहरू सबैतिर लाग्ने गरेर। अरूहरूले तेल तताएर नै हाल्छन्, मैले चाहिँ काँचो तेल हालेको छु तोरीको। तपाईँहरूसँग तोरीको तेल भएन भने पनि सनफ्लावर तेलमा हाल्न सक्नुहुन्छ, तर तोरीको तेलमा हालेको अचार चाहिँ टेस्ट नै छुट्टै आउँछ। पछि मैले यो चाहिँ यसरी मजाले मोल्दैछु। मैले चाहिँ राम्रोसँग मोलेँ यो अचारलाई, राम्रोसँग मोलेर अब चाहिँ बट्टामा हाल्छु। मैले चाहिँ यो मसलाहरू यसरी लाग्ने गरेर मोलेको छु। यो यत्तिकै पनि खान मिल्छ, तर चाहिँ राखेर खायो भने अझै मिठो हुन्छ, बेटर हुन्छ। यो चाहिँ स्टोर गरेर 1 महिना 2 महिनामा नि खान मिल्छ। राम्रोसँग घाममा सुकाउनु पनि पर्छ यसलाई बेला बेला, नत्र भए ढुसी लाग्छ चिसो महिनामा चाहिँ। अनि मजाले यसलाई मोलेर अब बट्टामा हाल्नेछु म चाहिँ। फाइनल्ली मेरो चाहिँ लप्सीको अचार रेडी भयो। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। र यसमा चाहिँ मैले अर्ग्यानिकै हालेको छु, घरकै चिजहरू, बाहिरको खासै त्यस्तो हालेको छैन। बनाउन कुनै गाह्रो छैन, तपाईँहरूले पनि घरमा एकचोटि ट्राई गर्नु होला। अब चाहिँ म यो बट्टामा हाल्न गइरहेको छु। मैले चाहिँ तेल थोरै हालेको छु, तपाईँहरूले चाहिँ तेल धेरै हाल्न पनि सक्नुहुन्छ। म बट्टामा यसरी एड गर्दैछु। यो चाहिँ दुईवटा बट्टामा अट्छ भनेर यो दुईवटा बट्टा लिएको, मेरो चाहिँ यति बाँकी रह्यो। यो चाहिँ म अर्को बट्टामा हाल्न गइरहेको छु। फाइनल्ली चाहिँ मेरो अचार रेडी भयो। मेरो चाहिँ 3 बट्टा भयो यसरी। मेरो चाहिँ सानो सानो बट्टा भएर र मैले यो चाहिँ अब 2 महिना 3 महिना राखेर नै खान मिल्छ। र तपाईँहरूले पनि बनाएर अवश्य खानुहोला, एकदम मिठो टेस्टी हुन्छ। र मेरो भिडियोलाई मन पराएर सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भ्लगमा मिलाउँला। लभ you, by अललाई।